बल्ल काम चाहिँ सक्यो। एक ट्रक दाउरा झऱ्यो। ओहो, दाउरा चाहिँ बेसी नै रहेछ यार। तिन चारजनाले झार्दाखेरि पनि धेरै टाइम लाग्यो। तर जे होस्, यो चाहिँ चिर्नु चाहिँ खासै पर्दैन, मजाले बल्छ। बहुत थाकियो। ठिक छ भाइ, दाउरा झाऱ्यो नि त। ए, यहाँ अलिक काटेछ नि तिम्रो।
यहाँ काट्यो।
धाइट नि, बिस्तारै गर्नुपर्छ नि। ए, यहाँ पनि काटेछ। दाउरा चाहिँ चिचो चिचो थियो नि त। यस्तो भयो मेरो चाहिँ, पन्जा लाउनु पर्ने थियो। पन्जा लगाएर सजिलो हुने रहेछ नि भाइ। के छ, के छ, तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। अब चाहिँ फेरि डेली भिडियोको, डेली भ्लग्सको सिलसिला सुरु भइसकेको छ। धेरै पछि यति काम हान्यो फेरि। यता सागतिर पनि पानी छोडिदिइरहेको थिएँ, हुँदैछ कामहरू। घाम फेरि कस्तो लाग्यो आज, अलिक गर्मी बढेछ। अबदेखि चाहिँ ह्याट अर्को त्यो ऊ पनि लाउनु पर्ला जस्तो। धेरै डढ्यो अनुहार र घाँटी, सनबाट बचाउनु पऱ्यो यिनीहरूलाई। घुँडा कसले सोध्दै हुनुहुन्थ्यो, घुँडा चाहिँ दुखिरहेछ, हिँड्नु सिर्नु चाहिँ मिल्छ तर दुखी चाहिँ रहेछ मजाले नै। ठिक छ, यस्तै छ, यस्तै छ आज चाहिँ फार्मको गतिविधि चाहिँ। एक गाडी दाउरा। बाख्रा नै ल ल ल, बाख्राहरू पनि कराइसक्यो चर्नु नपाएर। यहाँ चाहिँ फेरि साग टिपिरहनु भएको रहेछ झारको। ठिक छ, यस्तै चल्दैछ। पानी चाहिँ आएन, यो मेन पाइप थियो, यहाँबाट पानी आउँथ्यो। यसरी गएको छ, यता कता कता मासतिर गएको छ। कहाँनिर छुट्यो पाइप थाहा भएन। भाइ हेर्न गएको थियो, यतातिर त छुटेको छैन, अब माथि नैबाट छुटाएको होला। फर्स्ट टाइम आज मैले फर्स्ट टाइम देखेँ यहाँबाट पानी नआएको चाहिँ, नत्र भने यहाँ चाहिँ पानी 24 आवर्सै आउँछ। माथि डोजरको काम चलिरहेको रहेछ, त्यतै छुटायो क्या। पानी हालिदिनु पर्ने, यहाँ त हालिसक्यो, यता त्यता यता पानी हाल्नु पर्ने हल्का, पानी नै आएन। लुगा पनि धुन लागेको थियो झन्। आज फर्स्ट टाइम फार्ममा पानी आएन, 24 घन्टै आउने पानी। यो आउँछ होला अहिले एकछिनमा। त्यस्तै छ फार्मको एक्टिभिटी चाहिँ। खासै त्यस्तो चाहिँ छैन, त्यस्तै हो, गऱ्यो भने कामै काम हुन्छ। तर फेरि त्यस्तो गरिहाल्नु पर्ने फेरि काम चाहिँ कम हुन्छ। भाइहरू छँदैछ, भाइहरूले पनि काम हानिहाल्छ। एउटा भाइ बाख्रा लिएर कता गयो, त्यो भाइले पनि नयाँ रुटतिर चलाउनु थालेछ, तल खोलातिर चलाउँथ्यो त सधैँ, त्यहाँ रहन्छ। अर्को भाइ दाना हाल्दैछ, म चाहिँ यसो हेर्दैछु, पानी कुर्दै बसेको म खै। अनि कमेन्टमा कसले लेखिरहनु भएको थियो गीतको लिङ्क भनेर, त्यो गीत चाहिँ युट्युबकै हो। युट्युब स्टुडियोमा गएर के अरे एट्रिब्युट्स not required खालको गीत हो त्यो चाहिँ। त्यहाँ गयो भने ठ्याक्क हान्यो भने फर्स्ट सेकेन्डमा त्यो गीत त्यहीँ भेटिन्छ है त। मेरो भाइ कल्लुलाई चाहिँ फार्म टुर दिनु पऱ्यो भन्दै थियो। फार्म टुर चाहिँ यस्तै हो मेरो भाइ कल्लु। माथि बङ्गुरको खोर छ, यता बिचतिर यस्तो छ, तलतिर कुखुरा छ, हाँस्छ है त कल्लु। सधैँ हेर्नु पऱ्यो भिडियो मेरो भाइ, सधैँ हेरेपछि ठ्याक्कै थाहा हुन्छ कहाँ कहाँ के के छ, त्यस्तो टुर दिनु पर्दैन। ओहो, कस्तो टाउकै दुखेछ हौ आमा, आज बेसी नै काम हानेको यार त्यो काठको चाहिँ, धेरै बेसी हानेको, हल्का रिङ्गटै लाग्यो। दाउरा पनि फेरि ठुलो गाडीमा थियो, अनि अब त्यो मिलाउनु पर्ने, अब त्यस्तै हो, एनर्जी नै पुगेन केटाहरूको, मेरो पनि। त्यो फाल्न त त्यत्रो एनर्जी लाग्यो, अब त्यसलाई कहिले मिलाइराख्नु। अब बल्दै गर्छ, मिल्दै गर्छ त्यो दाउरा चाहिँ, त्यस्तै हो। पानी चाहिँ आएन, आएन, रात पऱ्यो पानी आएन, भाँडा धुनुपर्ने, गाह्रो भयो त आज त। आज चाहिँ फार्ममा के हो, पानीको हाहाकार हुन्छ कि हो। बचेको पानीले भर्खर खाना पकाइयो, भात चाहिँ पाकिसक्यो। अनि साँच्ची के अरे, जस्तो एउटा दुःखद खबर भन्न गइरहेको छु म चाहिँ, सायद तपाईँहरू पनि रिलेट गर्न सक्नुहुन्छ है। साह्रै खत्तम भयो क्या आज चाहिँ। पानी आएन, ठिकै थियो। भाइलाई चिकन लिन पठाएको थिएँ मैले, तिन चारवटा पसल गएछ यहाँ सबै नजिकको, तर चिकन चाहिँ कहीँ पनि पाएन, सबै चाहिँ सकिसकेको रहेछ। इँटाभट्टीको मान्छेहरूले चाहिँ चिकन चाहिँ खलास बनाइदिएछ, खलास। झन् जाडोमा बेलुका मस्त खानु पर्यो भनेर सोचेको, आज आएर चिकन पनि हाहाकार भयो। यस्तै छ है, यस्तै छ फार्ममा चाहिँ आज हल्का स्याड लाइफ चलिरहेछ। अर्को भाइ पनि हल्का बिरामी छ। ठिकै छ, यस्तै चलिरहेछ आज चाहिँ हल्का हल्का स्याड लाइफ भयो। अनि बस्न थाल्नु पऱ्यो भनेको दिन त के हो। चिकन पाएन यार, चिकन। कस्तो कस्तो स्याड लाग्यो। अब त्यही हो, अब सागसब्जी आलु नै खानुपर्ने हुन्छ हामीले यस्तो चिसो रातमा। यो सबैलाई thank you छ है, धन्यवाद छ सपोर्ट गरिदिइराखेकोमा, हुन्छ नि होइन। फेरि भिडियो हाल्यो हुन्छ नि, ब्याक भयो भनेर एकदम खुसी हुनुहुन्छ होइन। अब मेरो पनि पुरानै डायलग हो हुन्छ नि होइन, म पनि ट्राई गर्छु राम्रो राम्रो हाल्ने, लामो हाल्ने होइन, तर हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। अब के गर्नु अब, यस्तै छ। चिकन त खानु पाएन आज भनेपछि के कस्तो चाहिँ होला त लाइफ। होला र यहाँ पानी आएन भने त ठिकै छ, तर यहाँ पानी आएन भने नि ऊ त्यहाँबाट आउँछ, त्यहाँ धारा छ, पानीकै गाह्रो त छैन यो ठाउँमा चाहिँ होस्। अब सब्जीको जुगाड गरिन्छ। सब्जी चाहिँ फेरि टन्नै छ उता, साग थरी थरीको, आलु चाहिँ किनेर राखेको छ। ठिकै छ सबै भनौँ न। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ है। हेर्दै गर्नुहोला, रम्दै गर्नुहोला। भिडियो चाहिँ डेली नै आउँछ, जस्तो जस्तो आए पनि। अफकोर्स होइन, 2026 हो, भिडियो त अफकोर्स आउँदै जान्छै जान्छ होइन। अलिकति भाइब्स क्रिएट गर्न सकिरहेको छैन होइन। अब त्यो एउटै चिज हो क्या, अब कतिचोटि भनिराख्नु होइन।
तर हुन्छ, यो टाइम पनि कट्छ भनेको जस्तै हो। राम्रो टाइम पनि कट्छ, नराम्रो टाइम पनि कट्छ। जुन मेरो चलिरहेछ होइन, यो पनि कट्छ अनि राम्रो टाइम पनि आउँछ अनि हामी रमाइलो गर्छौँ। यति भन्दै check it, good night.